सुनसरीमा घटना घट्यो, सर्लाहीमा टायर किन बालियो त? त्यो 15 वर्षको बच्चालाई गोली लाग्यो, त्यो र्यालीमा 15 वर्षको बच्चालाई कुन स्वार्थले लग्यो त? सुरक्षाकर्मीले के आफ्नो जनतालाई जानी जानी गोली हान्छ त? किन गोली हान्ने वातावरण बन्यो त? जबकि हामीलाई प्रकृतिले फरक गरिरहेको छैन नि, हामी फेरि किन यसमा फरक गरिरहेछौँ? सर्वप्रथम त नगरपालिकालाई धेरै धेरै धन्यवाद यो भेला आयोजना गरिदिनु भएकोमा। र गएको 10 गतेदेखि हामी जिल्लामै थियौँ। यो सुनसरीको घटनापछि चाहिँ हामी समन्वय गरिरहेको थियौँ। मेरो त वडा भेलाहरू पनि थियो। यसमा निरन्तर हामी सुरक्षाकर्मीसँग चाहिँ एकदमै गफ गरिरहेको थियौँ, आफ्ना प्रतिनिधिहरूसँग। र सर्वप्रथम त सबै हाम्रो नागरिक समाजलाई धन्यवाद दिन चाहन्छु। कुनै पनि दुःखद घटना घट्न पाएन सर्लाहीमा। यसमा म धेरै गर्वको साथ तपाईँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र प्रधानमन्त्रीज्यूले पनि हामीलाई बोलाउनु भएको थियो र आफ्नो क्षेत्रको बारेमा हामीले उहाँलाई विवरण दिएका थियौँ। त्यो भएर म एउटा कुरा चाहिँ म हजुरलाई के भन्न चाहन्छु भने, म यो मलङ्गवामा पढेँ, एसएलसी पास मैले मलङ्गवाबाट गरेँ, हुर्किया पढेको ठाउँ हो, मेरो धेरै साथीहरू। यो हुन्छ किन त भन्नु न, के को लागि हुन्छ क्या? न कोही धर्मगुरुले चाहिरहनु भएको छ, न कोही पण्डितले चाहिरहनु भएको छ, न कोही लामाले चाहिरहनु भएको छ। यो कसको इच्छामा चाहिँ द्वन्द्व हुन्छ, कसलाई फाइदा भइरहेछ? अब चाहिँ हामीहरू अलिकता शान्त चित्तले के सोच्नुपर्ने बेला भएको छ भने कसैलाई चाहिएकै छैन। यहाँ डाक्टर साहबको भर्खर मैले सायरी सुने, तपाईँलाई एकदम हृदय छुने भन्नुभयो हो नि। दुईटै पूर्ववक्ताले भन्नु चन्द्रमा एउटै, चाँद हेरेर तपाईँ पनि व्रत तोड्ने, चाँद हेरेर हामी पनि व्रत तोड्ने भनेपछि यसमा असमानता कहाँनिर छ त? कसले गराइरहेछ? तपाईँ मध्ये कसैलाई इच्छै रहेनछ यो द्वन्द्व होस् भने त द्वन्द्व गराउने चाहिँ को, कसको स्वार्थमा भइरहेछ? सुनसरीमा घटना घट्यो, सर्लाहीमा टायर किन बालियो त? मद्दतको लागि सर्लाहीबाट को पुग्यो त त्यहाँनिर? हामीले प्रश्न कसैलाई गरेका छौँ के? त्यो यहाँ सर्लाहीमा टायर बालेर ती दिवंगत भाइहरू तिनको शरीर फिर्ता आउँछ, तिनीहरूको आत्मा आउँछ, आउँदैन? तपाईँ सोच्नुहोस् त। यो र्यालीहरूमा मैले मलङ्गवाको एउटा भिडियो देखेँ, म स्तब्ध त्यति बेला किन भएँ भने त्यहाँ साना साना बच्चा प्रयोग भएका छन्, 12देखि 22 वर्षका युवाहरू हुनुहुन्छ, अनि सबै धेरै जसोले लागु औषध प्रयोग गर्नु भएको छ। डर भने केही पनि छैन त्यो बच्चाहरूमा। होइन, सानो सानो बच्चालाई किन प्रयोग गर्यो? यो प्रश्न कुनै बुवा आमाले गर्नु भएको छ? हामी सद्भाव त र्याली गर्छौँ, तर त्यो घरबाट निस्किने बेलामा आहा सब कोनो गरे प्रश्न गर्ले चाहिँ बच्चा सब के? अब तपाईँहरूले चाहिँ यो कुरा के बुझिदिनु पर्यो भने नि, हामी एकदमै संवेदनशील ठाउँमा छौँ, बर्डरमा छौँ। को आउँछ को जान्छ हामीलाई थाहा हुँदैन, कसको उद्देश्य के हुन्छ हामीलाई थाहा हुँदैन, तर उद्देश्य पत्ता त लाउनु पर्यो। तपाईँको समूहमा बिचमै बसेर कसैले तपाईँसँग खेलिरहेछ र तपाईँहरू खेलिनुहुन्छ भने त एकदमै अब चाहिँ भनिन्छ नि, प्रश्न गर्न जरुरी छ। मलाई सबैभन्दा पीडा भएको 15 वर्षको त्यो यादव भाइ बित्नुभयो होइन, उहाँलाई कसले लग्यो त्यो? त्यो 15 वर्षको बच्चालाई गोली लाग्यो, त्यो र्यालीमा 15 वर्षको बच्चालाई कुन स्वार्थले लग्यो त? हो, हामीले चित्त नबुझेको कुरा उठाउन पाइन्छ, भन्न पाइन्छ। आवेगमा दुर्घटना भने कसैले चाहेर प्लान गरेर हुँदैन, त्यो दुर्घटना घटित हुन्छ अनि त्यसपछि पक्ष विपक्ष निस्किन्छ क्या। पहिला दुर्घटनाको कारण त पत्ता लगाऊँ। र प्रहरीको कुरा हुन्छ, सुरक्षाकर्मीले के आफ्नो जनतालाई जानी जानी गोली हान्छ त? किन गोली हान्ने वातावरण बन्यो त? हो, यो कुरा चाहिँ अब हामीले प्रश्न एकदमै जरुरी छ। हामीलाई त्यो झगडै चाहिएको छैन भने झगडा चाहिँ गराइ कसले लगाएको छ? हामी त्योतिर अब सोच्ने कि। त्यही भएर हामीले एउटा पूर्व मान्यज्यूले भने जस्तै हामीले समन्वय एकदमै राम्रोसित गऱ्यौँ।
प्रत्येक पालिकाको अध्यक्षसित सबैसित हाम्रा युवा साथीहरूले हामीलाई सहयोग गर्नुभयो। हामीले बहुत दुःख गरेर पटक पटक हामी नेपालीले दुःख पाएको छौँ। हिंसामा चाहेर नचाहेर हामी होमिएका छौँ। त्यही भएर हामीले बहुत दुःखले यो यहाँसम्म आएको हौँ। अब हामी विकासको कुरा गरौँ न, मलङ्गवाको सडक बन्छ कि बन्दैन त्यो कुरा गरौँ, सदरमुकामको अस्पताल राम्रो बनाउनको लागि कुरा गरौँ, स्कुलमा शिक्षालाई राम्रो कुरा गरौँ। अहिले त्यो कुरा चाहिँ हामी कहिले गर्ने? अब हाम्रो युवाहरूले कहिले गर्ने? सरकारको नीति तथा कार्यक्रममा यसपालि मध्य प्रदेशलाई प्राथमिकतामा राखेको छ। मध्य प्रदेशको युवाले त्यसमा कहिले कुरा गर्ने? सरकारले त मुस्लिमलाई यो, फलानालाई यो, हिन्दूलाई यो भनेर छुट्याएको छैन, युवाहरूको लागि छुट्याएको छ भने। त्यही भएर म मेरो प्रिय भाइहरूलाई, युवा भाइहरूलाई म के विनम्र अनुरोध गर्नु चाहन्छु भने पहिला घटनाक्रम बुझिदिनुहोस् हाम फाल्ने भन्दा अगाडि। कसले स्वार्थ बोकेर तपाईँलाई उचालिरहेछ? आज अनाहकमा ती युवाहरूको ज्यान गयो, त्यो सानो ज्यान होइन नि, सानो अब त्यो परिवारलाई सोच्नुहोस् त। एकातिर त्यही अहिले धेरैले भन्नुभएको छ, सरकारले गोली हान्ने 10 लाख रुपियाँ दिने, सरकारले कहाँ गोली हान्न चाहन्छ र? 10 लाखले कसैको मूल्य आउँछ, जीवन आउँछ? त्यही भएर तपाईँहरूलाई फेरि पनि भन्छु, सद्भावको कुरा गरौँ, विकासका कुरा गरौँ, सहज। अब चाहिँ हामीले विकासको कुरा गर्ने हो, ल एन्ड अर्डरका कुरा गर्ने हो। मैले अहिले देखिरहेको छु कसैलाई केहीको डर छैन, केटाहरू तिनजना चारजना बाइकमा हिँड्नुहुन्छ, हेलमेट पनि नलगाएको, जान जाँदैन। तपाईँहरूलाई ल एन्ड अर्डर भनेको के हो भने हामीले बुझ्दै नबुझ्ने, हामी मधेस भनेकै ल एन्ड अर्डर मिच्ने मात्र हो र? होइन नि। अब चाहिँ म फेरि पनि त हजुरहरूलाई एकदमै विनम्र रिक्वेस्ट के गर्छु भने अब एकजुट हौँ युवा भाइहरू। कति गाह्रो छ, 20,000 30,000को तलबको लागि तपाईँहरूलाई विदेश जानु परिरहेछ। यहाँ खेतमा काम गर्ने मान्छे छैन। सामूहिक खेती गरौँ, विवादलाई मात्र विवाद नगरौँ। कुनै पनि घटनाक्रम हुनुभन्दा 20-30 जनाको समूहमाले 30 जनाको व्यक्तिले मात्र तपाईँनिर आउँछ भने बुझ्नुहोस् त्यहाँ उसको स्वार्थ छ। हाम्रो चाडपर्वहरू नेपाल जस्तो देश, यो धार्मिक सहिष्णुता सधैँ भएको देश हो। तपाईँ यो मलङ्गवालाई उदाहरण लिनुभयो भने बस पार्कमा भएको शिव मन्दिर छ, मठ छ होइन, अब त्यहाँ पोखरी छ, उता मरघट छ होइन, शवदाह गर्ने ठाउँ छ मुस्लिम समुदायको, यता हिन्दूहरूको पोखरी छ, हिन्दूहरूको शिवालय छ। ल हेर्नुहोस् त, एउटै पानी चढाउने होइन हामीले, जब कि हामीलाई प्रकृतिले फरक गरिरहेको छैन नि, हामी फेरि किन यसमा फरक गरिरहेछौँ? तपाईँहरूलाई यति भन्दै म यो आज कार्यक्रमको लागि धेरै धेरै धन्यवाद। यस्तो सद्भाव र्याली चाहिँ कुनै दुर्घटना भएपछि नहोस्, दुर्घटना घटाउनु पूर्व या यस्तो कुनै छ भने बरु समाज बसेर सल्लाह गर्नुहोस्, यस्तो हुँदैछ है, अब यसमा हामी लाग्नु हुँदैन भनेर। दुर्घटना घट्यो, सबैतिर सद्भाव र्याली चाहिँ ठिक छ, तर दुर्घटना कति नराम्रो नमिठोसित भइसक्यो नि त। अब यसलाई चाहिँ तपाईँहरूले अब भविष्यको लागि एउटा वार्निङ नै ठान्नुहोस्, अबदेखि यस्तो नगरौँ हामीहरू। ल यही भन्दै फेरि सर्लाहीवासीलाई र म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले एकदमै यत्रो दुर्घटनाहरू यसमा हामीमा केही पनि घटेन होइन, र अब पनि भविष्यमा नहोस्। ल म युवा भाइहरूलाई के भन्न चाहन्छु भने यहाँ धेरैजना हुनुहुन्छ भने तपाईँहरूलाई केही काम गर्न मन छ, तपाईँलाई केही सहयोग छ भने हामीसँग आउनुहोस् न, हामी तपाईँलाई हेल्प गर्छौँ नि। त्यति भन्दै म आफ्नो एक टुङ्ग्याउँछु। धन्यवाद।